मेलम्ची दोस्रो चरणको अन्तर्गत ल्याङ्ग्री र लार्के खोलाबाट दैनिक 17-17 करोड लिटर पानीको लागि मुख्य सुरुङ मार्फत काठमाडौँ पुर्याइन्छ। हाल ल्याङ्ग्री र लार्केको हेडबक्ससम्म पहुँच निर्माण मार्ग निर्माण गरिनेछ। मेलेङचिङमा 78 साउनमा ठुलो बाढीबाट आएका क्षति भएको हुनाले त्यहाँ समस्या देखिएको छ र समस्या छ र एउटा मुहानबाट क्षति भएको अवस्थामा दुई खोलाको निरन्तरता पानीलाई अगाडि बढाउने काममा लागिनेछ र यसलाई विस्तृत अध्ययन गरिएको छ र बाढी क्षेत्रमा पुगेको ट्याङ्कीलाई सुरक्षित स्थानमा लानका निम्ति मन्त्री परिषद सैद्धान्तिक सहमत भएको छ। यसको निम्ति एसियाली विकास ब्याङ्कले करिब 2 अरब अनुदान दिने भएको छ। यसै गरिकन मेलेङचिङ खानेपानीको सुरुङ बन्द गर्ने हल्ला छ। त्यो चाहिँ बाढीको कारणले गर्दाखेरि के छ भने हिलो आउने अनि बाढीबाट भत्किने कारणबाट यो हामीले केही समय अहिले ठुलो बाढी नआएको यसलाई बन्द गरिसकेको छैन, केही समयपछि बन्द हुने कुरा पनि छ। त्यसपछि त्यहाँको पानीको समाधान गर्नका निम्ति हामीले अन्य विकल्पहरू पनि सोचेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।